छविको बयान आज सकिने, त्यसपछि रविको पालो। कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जोडिएका प्रतिवादीहरूको बयान सुरु भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले कास्कीको प्रतिवादीहरू विरुद्ध अभियोग पत्र जिल्ला अदालतमा दायर गरेसँगै सोमबारबाट बयानको प्रक्रिया सुरु भएको हो। हिजो गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक छविलाल जोशीको बयान भएको छ। जोशीको बयान बाँकी नै रहेको र आज पनि उनीसँग बयान लिइने बताइएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईको इजलासले उनीहरूको बयान चलिरहेको छ। सोमबार बयानका लागि छवि, रवि लामिछाने सहित 5 जनालाई अदालतमा उपस्थित गराइएको थियो। जोशीको बयान सकिएपछि अन्य 4 जनाको बयान सुरु हुनेछ। न्यायाधीश राईकै इजलासमा सहकारी ठगी आरोपितहरूको थुनछेक बहस हुनेछ। बयान सकिन मात्रै 3-4 दिन लाग्न सक्ने बताइएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि, छवि सहित 51 जनालाई प्रतिवादी बनाइएको छ। सहकारी ठगीको मुख्य नायकी मानिएका जीबी राई भने हालसम्म फरार छन्। प्रतिवादी छविलाल जोशीले आफूले सहकारीको एक पैसा पनि नलिएको बयानका क्रममा बताएका छन्। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा कास्की जिल्ला सरकारी वकिलको कार्यालयले गत आइतबार रवि लामिछानेलाई 31 जना विरुद्ध 3वटा कसुरमा जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको छ। सम्पत्ति शुद्धिकरणको समेत मुद्दा लागेपछि रवि लामिछानेलाई सांसद पदबाट निलम्बित गरिएको छ। वैकल्पिक शक्तिको नाराबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी अन्ततः विकल्पको भरमा चल्ने अवस्थामा पुगेको छ। स्थापनाको छोटो अवधिमै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको छोटो अवधिमै भाताभुङ्ग हुने स्थितिमा पुगेको छ। सञ्चारकर्ममा उदाएका रवि लामिछाने 2079 साल असारको 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गरेका थिए। सोही वर्ष मङ्सिरमा भएको निर्वाचनमा 20 सिट जितेर राष्ट्रिय दलको मान्यता प्राप्त भएको राष्ट्रिय स्वतन्त्र पार्टी अनेक विवाद र काण्डमा फसेर खिँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले कार्यवाहकको भरमा चलिरहेको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री रहेका रवि लामिछाने विरुद्ध सहकारी ठगीको अपराध सम्पत्ति शुद्धिकरण मुद्दा दायर भएपछि कार्यवाहक सभापतिको जिम्मा उपसभापति डोल प्रसाद अर्यालले पाएका छन्। लामिछाने गत कार्तिक 2 गतेदेखि कास्की प्रहरी हिरासतमा छन्। त्यसै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री प्रवक्ता समेत कार्यभारकोमा छन्। संस्थापक महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकाललाई पार्टीले कारबाही गरेको थियो। अहिले कार्यवाहक महामन्त्रीको भूमिकामा कविन्द्र बुर्लाकोटी छन्। उनी सहमहामन्त्री हुन्। सहप्रवक्ता मनिष झा कार्यवाहक प्रवक्ताको जिम्मेवारी सम्हालिरहेका छन्। लामिछाने 2 महिनाभन्दा लामो समयदेखि प्रहरी हिरासतमा रहेपछि उनले कसैलाई पनि कार्यवाहक दिएका थिएनन्। सर्वत्र आलोचना सुरु भएसँगै उनी डीबी अर्याललाई कार्यवाहकको जिम्मेवारी दिएका हुन्। उत्साह र ऊर्जाका साथ उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी आन्तरिक कलह र विभिन्न काण्डका कारण छोटो अवधिमै विलय हुने अवस्थामा पुगेको छ। त्यस्तै राजनीतिक प्रतिशोध साधेर रवि लामिछाने पक्राउ गरेको भन्दै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी आन्दोलनमै छ। यही क्रममा सत्तारूढ दलका एमालेका नेता महेश बस्नेतले रवि लामिछाने कारागार चलान हुनेमा आफू 100% ढुक्क रहेको बताएका छन्। नेकपा एमालेका नेता पूर्व मन्त्री महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व उपप्रधान तथा पूर्व गृहमन्त्री रवि लामिछाने पूर्वपक्षका लागि थुनामा जाने दावी गरेका छन्। हिजो मङ्गलबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले सहकारी ठगीमा रविको भन्दा कम संलग्नता देखिएका पूर्वपक्षका लागि थुनामा गएको बताए। उनले भने लामिछानेको थुना बाहिर बसेर यो मुद्दा लड्न पाउने सम्भावना नै नरहेको बताएका छन्। अब रविजीलाई थुन्ने कि नथुन्ने भन्ने कुरा सुरु होला। म चाहिँ रविजीलाई पूर्वपक्षका लागि थुन्छ भन्ने कुरामा 100मा 1000% विश्वास गर्छु, किनभने सहकारी ठगी प्रकरणमा रविजीभन्दा धेरै कम दोष देखिएका पूर्वपक्षका लागि थुनामा गएका छन्। रविजी पूर्वपक्षमा जान्छन् भन्ने कुरामा म 100% विश्वस्त छु भनेर उनले भनेका छन्। उनले भनेका छन्, रविले बीबीसी र सीआईबी लेभलको टेलिभिजन पुर्याउँछु, सहकारीबाट ठगेर ल्याएको पैसाले 5 वर्षभित्रमा 3 गुणा बनाइदिन्छु भनेर जितेन्द्र बाबु राई र पूर्व डीआईजी छविलाल जोशीलाई भुलभुलैयामा पारेको नेता बस्नेतले दाबी गरेका छन्। रवि लामिछाने पनि अब राजनीतिक रूपमा इतिहासको पात्र बन्ने उनको दाबी छ। लामिछाने सहकारी ठगी र सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधमा 3वटै मुद्दामा दोषी देखिने र उनले राजनीतिकबाट सदाका लागि सन्यास लिने समेत उनले जिकिर गरेका छन्।
विभिन्न सञ्चार माध्यमले विभिन्न खालका अफवाह फैलाइरहेका छन्। मेरो र मेरो परिवारको नाममा कति सम्पत्ति छ भन्ने कुरा मलाई समेत थाहा छैन, मेरो श्रीमतीलाई समेत थाहा छैन। तर बैङ्कमा कसैले यति करोड, कतिले यति करोड, कतिले यति करोड भनेर समाचारहरू बनाइरहेका छन्, आइरहेका छन्। यसले मेरो मात्रै होइन, सार्वजनिक मेरो जीवनमा माथि प्रश्न उठायो। त्यसकारणले श्रीमान मिडिया ट्रायल, यो अनुसन्धान र यो मुद्दा अभियोजन हुन्जेलका लागि मिडिया ट्रायल बन्द हुने खालको आदेश गरी पाऊँ भनेर आग्रह गर्नुभएको थियो, माग राख्नुभएको थियो। श्रीमानले हेरौँला भन्नुभएको थियो, यद्यपि आदेशमा त्यो छैन, तर श्रीमानले प्रहरीलाई मौखिक रूपमा अफवाहपूर्ण समाचारहरू कसरी आइरहेका छन् त्यसमा ध्यान दिन र त्यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ त्यसतर्फ ध्यान दिन मौखिक रूपमा इजलासले श्रीमानले प्रहरीलाई ध्यानाकर्षण गराउनु।
मैले जे गरे पनि हुन्छ, हामीले जे गरे पनि हुन्छ, कसैले केही प्रश्न गर्न सक्दैन। मेरो पार्टी त मेरो मुठीमा छ, आम जनतालाई पनि तर्स्याएर हुन्छ कि धम्क्याएर हुन्छ पनि म ठिक पार्छु भन्ने जुन शासकीय अहङ्कार छ, दम्भ छ, त्यो तोड्ने भनेको नागरिक अभियान, यस्तै खालको नागरिक अभियानले हो। र मलाई लाग्छ त्यसमा हामीले खबरदारी गर्नुपर्नेछ। यो मूल मुद्दा।
न्याय दे, सहकारी पीडितलाई न्याय दे। 88 अर्ब फिर्ता गर, 88 अर्ब फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन। वास्तविक ठगलाई कारबाही गर, वास्तविक ठगलाई कारबाही गर। त्यो 88 अर्ब फिर्ता गर, 88 अर्ब फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन।
न्याय दे, सहकारी पीडितलाई न्याय दे। 88 अर्ब फिर्ता गर, 88 अर्ब फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन। वास्तविक ठगलाई कारबाही गर, वास्तविक ठगलाई कारबाही गर। त्यो 88 अर्ब फिर्ता गर, 88 अर्ब फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन।